आज तपाईहरुको बीचमा म भेडा र बाख्राको विषयमा केही कुरा गर्न जाँदैछु। अनि बाइबलले भेडा र बाख्राको विषयमा के बताउँछ त हामीलाई, त्यो कुरा पनि हामी हेर्नेछौँ। जय मसीह यहाँहरू सम्पूर्णमा हामी क्रिस्टका सेना युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। धेरै धन्यवाद, तपाईहरुले निरन्तर हाम्रो भिडियोहरूलाई मन पराइदिइराख्नु भएको छ। साथै परमेश्वरको जीवित वचन तपाईहरुले आफ्नो साथीभाइलाई पनि सेयर गरिदिइराख्नु भएको छ। यहाँहरूलाई धेरै धन्यवाद अनि हामीसँग निरन्तर जोडिराख्न पनि आग्रह गर्न चाहन्छु। विशेष भेडाको विषयमा भन्नुपर्दा भेडाको विषयमा मलाई त्यस्तो राम्रो ज्ञान त छैन, किन भन्दै गर्दा हामी बसेको ठाउँ वरपर भेडाहरू कसैले पनि पालेको मलाई याद छैन। तर बाख्राको विषयमा चाहिँ मलाई धेर थोर मलाई ज्ञान छ। हामी गाउँबाट बिलोङ्स गर्ने भएको कारणले बाख्राहरू हामी अनि गोरुहरू गाईहरू हामी पाल्थ्यौँ। त्यसो हुँदै गर्दा बाख्राको विषयमा, बोकाको विषयमा मलाई ज्ञान छ। अनि बाइबलले बताउँछ कि त भेडाहरू चाहिँ निकै सोझो हुन्छन्, हैन? भेडा चाहिँ एउटा भेडा जता गयो त्यतै जाने खालको हुन्छन्। अनि भेडाको स्वभाव चाहिँ अर्को नम्र नम्र हुन्छ एकदम भेडा, हैन? आफ्नो जिउको सबै रौँहरू काट्दा पनि ऊ नम्र भएर, हैन, एकदम छटाई फटाई नगरिकन सबै रौँहरू खौरिँदा पनि ऊ नम्रतामा बसिबस्छ। तर बाख्रा चाहिँ एकदमै बुरुक बुरुक उफ्रिने स्वभावको, होइन? अनि कसैले केही गर्यो भने हान्ने स्वभावको, हानिहाल्ने, होइन, त्यस्तो स्वभावको हुन्छ, अलिकति चतुर स्वभावको। तर भेडाको विषयमा हेर्छौँ भने एकदम सहनशील, एकदम नम्र, एकदम के छ त भन्दै गर्दा आफूमा भएका कुराहरू पनि सबै दिने खालको स्वभावको हुन्छ। त्यसो हुँदै गर्दा आज मैले बाख्राको विषयमा जानेको धेर थोर कुरा तपाईहरुलाई मैले बताएको छु। यहाँहरूलाई पनि मलाई भन्दा ज्यादा थाहा हुन सक्छ, किन भन्दै गर्दा यो हामी सबैजनाले हेरेर सिक्ने कुरा हो। त्यसो हुँदै गर्दा बाइबलले चाहिँ हामीलाई के भन्छ त? यो त मेरो आफ्नै ज्ञान बुद्धि थियो, तर बाइबलले चाहिँ भेडा र बाख्राको विषयमा के बताउँछ हामी त्यो कुरालाई हामी छलफल गर्नेछौँ। मत्ती 25:31 देखि हामी उँधो हेर्दै गयो भने के कुराहरू पाउँछौँ भन्दै गर्दाखेरि यसरी लेखेको छ, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछन् तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालोले भेडा र बाख्रालाई छुट्याउँछन् त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछन्। प्रिय, कहिले पनि गोठालोले भेडा र बाख्रालाई सँगै बाँध्दैनन्। किन भन्दै गर्दा भेडा अघि नै मैले भने नम्र स्वभावको हुन्छ, तर बाख्रा चाहिँ अलिकति चञ्चल, अलिकति छुच्चा स्वभावको भएको कारणले भेडा र बाख्रा चाहिँ जुझ्ने हुन्छ, होइन? जुधेको कारणले बाख्राले चाहिँ भेडालाई असर गर्ने काम गर्दछ। त्यसो हुँदै गर्दा गोठालोले पनि कहिले पनि उनीहरूलाई एउटै खोरमा, एउटै गोठमा चाहिँ राख्ने गर्दैन। अनि बाइबलको वचनले पनि के बताउँछ भन्दा मानिसको पुत्र चाहिँ स्वर्गदूतहरूसँग जतिखेर, यो चाहिँ दोस्रो आगमनको विषयमा बताइँदैछ, अनि दोस्रो आगमनमा चाहिँ उहाँ बादलको सवारीमा स्वर्गदूतहरूसँग आउँदै गर्नुहुन्छ र सिंहासनमा बस्नुहुनेछ। त्यो समयमा चाहिँ उहाँले सबै जातिहरूलाई चाहिँ भेला गर्नुहुनेछ एक ठाउँमा, उहाँको सामुने एक ठाउँमा भेला गर्नुहुनेछ र गोठालोले भेडा र बाख्रालाई छुट्याए जस्तै उहाँले मानिस जातिलाई छुट्याउनुहुनेछ। अब मानिस जाति कस्तो खालको मानिस जाति भन्दै गर्दा परमेश्वरले उहाँको अधीनतामा रहने मानिसहरूलाई भेडासँग तुलना गर्नुहुन्छ। दुष्टको अधीनतामा रहेका दुष्टको आज्ञा पालन गर्ने मानिसलाई चाहिँ उहाँले बाख्रासँग तुलना गर्नुहुन्छ। यहाँनिर यसरी लेखिएको छ, उसले भेडालाई आफ्नो दाहिनेपट्टि र बाख्रालाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिराखिएको राज्यलाई अधिकार गर। ती भेडासँग तुलना गरिएका मानिसहरूलाई, यानि उहाँको भयमा, उहाँको डरमा हिँड्ने मानिसलाई चाहिँ स्वर्गका परमेश्वरले के भन्नुहुनेछ? आओ तिमीहरू चाहिँ मेरो दाहिनेपट्टि बस र मेरा परमेश्वर, मेरा पिताले दिनुभएको राज्यलाई चाहिँ अनन्तको राज्यमा चाहिँ तिमीहरूले राज्य गर भनेर परमेश्वरले यहाँनिर भनेको कुराहरू हामी चाल पाउँछौँ। त्यो दिन उहाँ सिंहासनमा बस्नुहुनेछ। उहाँ भनेको येशू ख्रीष्ट, उहाँ चाहिँ सिंहासनमा बस्नुहुनेछ अनि येशू ख्रीष्टले चाहिँ न्याय गर्नुहुनेछ। त्यो दिन चाहिँ भेडा र बाख्राहरू छुट्याइनेछन्। अनि उहाँले भन्नुहुनेछ, अघि नै मैले भने, मेरा भय मान्ने मानिसहरू चाहिँ आओ र मेरा पिताको राज्यमा चाहिँ, अनन्तको राज्यमा तिमीहरूले राज्य गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। यहाँनिर उहाँले त्यो दिन चाहिँ के भन्नुहुनेछ भन्दा, म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म बिरामी थिएँ, तिमीहरू मलाई भेट्न आयौ, म झेलखानामा थिएँ, तिमीहरू मेरो निम्ति फिक्री गर्न आयो भनेर त्यो दिन उहाँले भन्नुहुनेछ। अनि परमेश्वरका, यानि परमेश्वरको भय मान्ने मानिसहरूले चाहिँ उहाँलाई सोध्नेछन्, कहिले हामीले तपाईँको सेवा गऱ्यौँ, कहिले हामीले तपाईँलाई भेट्यौँ, कहिले तपाईँ बिरामी हुनुहुन्थ्यो र हामी भेट्न गयौँ भनेर उनीहरूले भन्नेछन्। तर परमेश्वरले भन्नुहुनेछ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। उहाँले त्यो दिन चाहिँ दाजुभाइहरूलाई गरेको, दाजुभाइहरूप्रति देखाइएको प्रेम चाहिँ मलाई गर्यौ भनेर उहाँले भन्नुहुनेछ। त्यो दिन चाहिँ उहाँले मानिसहरू, यानि भेडासँग तुलना गरेका मानिसलाई चाहिँ भन्नुहुनेछ, तिमीहरू धन्यका हौ। त्यसै गरी उहाँले देब्रेपट्टि राखिएका मानिसहरूलाई भन्नेछन्, श्रापित, श्रापित होस् त्यो मानिस, मबाट दूर हौ र दियावलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ, किनभने म भोकाएको थिएँ। एक्ज्याक्ट उहाँले के भन्नुभयो? म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दिएनौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले चाहिँ मलाई के गरेनौ त? आश्रय दिएनौ, म नाङ्गै थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, म बिरामी थिएँ झ्यालखानामा, तिमीहरू मलाई भेट्न आएनौ, तिमीहरूले मलाई हेर्न आएनौ। तिनीहरूले पनि यसै भनेर भन्नेछन्, हे प्रभु, कहिले तपाईँ बिरामी हुनुहुन्थ्यो, कहिले तपाईँ भोको हुनुहुन्थ्यो, तपाईँ कहिले नाङ्गो हुनुहुन्थ्यो भनेर भन्नेछन्। तब उहाँले तिनीहरूलाई जवाब दिनुहुनेछ, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ भनेर उहाँले भन्नुहुनेछ त्यो दिन। तब तिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन् भनेर बाइबलको वचनले भन्छ। प्रिय, अहिले हामी संसारमा छौँ। हामी संसारमा हुँदा नै हामीले चाहिँ परमेश्वरको निम्ति जिउन आवश्यक छ। अब कसरी जिउने हामी परमेश्वरको निम्ति भन्दै गर्दा हाम्रो नजिकै राखिदिएको दाजुभाइहरू जो चाहिँ एकदम अप्ठ्यारोमा छन्, उनीहरूलाई हामीले सहायता पुर्याउनुपर्छ। हामीले उनीहरूको निम्ति हामी आफै खर्चिनु आवश्यक छ। कति कन्डिसनमा उनीहरूको रोगी बिरामीहरू होलान्, कतिचोटि गाह्रो साह्रोमा उनीहरू फँसेका होलान्। हामीले निस्वार्थ रूपमा उनीहरूलाई प्रेम, आफूसँग भएका कुराहरू बाँडचुर गर्छौँ भने नि, त्यो चाहिँ परमेश्वरलाई गरेको हो। यसै कारणले बाइबलको वचनले भन्छ, ती धन्यका हुन् जसले यी सबै कुरा गर्छन्, जसले सानो मध्ये सानो व्यक्तिलाई क्रिस्टको खातिर केही कुरा गर्छ भने नि त्यो चाहिँ परमेश्वरलाई गरेको। त्यसो हुँदै गर्दा त्यही व्यक्ति एक दिन ग्रहण योग्य हुनेछ जसले चाहिँ आफ्नो सारा कुरा चाहिँ अरूको निम्ति खर्चिन्छ, अरूको निम्ति तयार राख्छ। त्यसो हुँदै गर्दा आजको वचनबाट तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, हामी संसारमा छौँ, शरीरमा छौँ, तर हामी अरूको निम्ति यानि परमेश्वरको निम्ति जिउन हामी निरन्तर आफूलाई तयार पारौँ। हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह।